आमा, तीज पनि आयो, के गर्नु होला? अब जेठी र कान्छीलाई माइत पठाउनु पर्ने थियो, के गरौँ त आमा?
त लठुवाको बुद्धि छैन, एउटा थाप्लोमा दुईटा नाम्लो बोकिस्, एउटालाई मात्रै पठा। बहिनीहरू आउँछन्, भान्जा भान्जी आउँछन्, खिर पकाउनु पर्यो, अचार बनाउनु पर्यो, अनि सधैँ म बुढीमा दलिरहने किचनमा। एउटालाई आगोमा पठा, एउटालाई अहिले पठा। लठुवा।
सोध्छु नि त म आमा। जेठी यता आऊ त।
हजुर।
ल, मम्मीले भन्नुभएको कुरा सुन्यो होला नि त, होइन? सुन्यौ?
सुने, के भन्नुभएको आमा?
आमाले भन्नुभएको यहाँ दिदीबहिनीहरू आउनुहुन्छ अरे, आमा एउटाको हात पोल्छ अरे, तिमी यसपालि बस, यसपालि कान्छीलाई पठाउँछु, आगो तिमी जालिस् भएन?
हुँदैन, यसपालि म जाने। त्यो आमा पनि बिरामी हुनुहुन्छ, यसपालि त तीजमा म नगई छोड्दिनँ, कान्छीलाई राख्नु यता।
चुप लागेर बस, व्रत बोल्ने होइन, खुरुको भित्र जाऊ, जाऊ जाऊ भित्र।
भन्ने चाहिँ म जान्छु यसपालि त।
कान्छी यता आऊ।
हजुर,
ल तिमीहरू मिलेर यसपालि आमालाई पनि सहयोग गर्नुपर्ने भयो, बुझ्यौ?
म त जसरी भए पनि यसपालि माइत जाने हो। आमा दिदी घर बसेर काम गरे भइहाल्यो नि, जहिले तहिले माइत जानुपर्छ भन्ने के छ र? मेरो नयाँ तीज हो, जाने हो म त।
त्यसो नभन न, आमा बुढी बिरामी हुनुहुन्छ, दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, के गर्ने? जेठीलाई यसपालि पठाइदिउँ, तिमी हामी मिलेर गरौँ न, हुन्न? अर्को साल जाउँला नि।
त्यसो भनेर कहाँ हुन्छ, मेरो दाइले नआउँदै हुनुहुन्छ, म त जाने हो।
यहाँ सुन लठुवा, अब चेलीबेटीलाई पकाउ भन्नु मिल्दैन, मिठो भयो नि नभए नि तँ लठुवा पकाए के अब खानेकुरा, म त सक्दिनँ है।
के गर्नु आमा, के अर्को लिएर आउँ कि के हो आमा?
फेरि अर्को ल्याउनु भन्छ। तेरो दिमागले त्यही मात्रै सोध्छ होइन?
यिनीहरू दुवैजना माइत जान्छन् क्या, त्यही मौका छोपेर अर्को ल्याउँ क्या जस्तो लाग्यो।
अहिले गारामा प्याङ हानिदिन्छु बजियालाई, अनि झस्किने गरी। अझ दुईटा दुईटा त छन्, फेरि तिनवटा बनाउँछु भन्छ।
यी दुइटै माइत गएको बेलामा अवसर मौका छोप्नुपर्छ क्या आमा?
यिनलाई चाहिँ के गर्छस् नि, अर्कालाई टिको लाएर दिन्छस्?
माइत गएपछि त गइगयो नि।
बजिया तेरो बुद्धि भए एउटैले जीविका चलिहाल्थ्यो नि, दुईटा भिडाउनु पर्छ। म त सक्दिनँ, म जहिले हातमुख पोल्न म सक्दिनँ, म बिमारी छु भनेको सुनिनस्?
घरमा यस्तो आमा हुनुहुँदो रहेछ। ए तिमीलाई त म त के के रानी बनाएर राख्छु, के के नै गर्छु भनेर ल्याउनु भएको होइन, गर्नुभयो यही हो। एक दिन माइत जान त दिनु हुँदो रहेनछ। अब राम्रो गर्नुभयो नि, उहाँ थुप्री उहाँ बसिरहनु भएको छ, केही काम गर्नु छैन, मक्ख पऱ्यो, बुढोले ल्याइदिएको खायो बस्यो, आनन्द छ। म यसै पालि आएको त यो गति छ, अब धेरै साल भएको भए त मेरो कुन गति हुन्थ्यो होला। अरे भगवान्, तपाईँहरू जेसुकै भन्नुहोस्, म यसपालि माइत जाने हो। दाइ पो कतिखेर आउनुहुन्छ लिन, दाइ आएपछि त म त हिँडिहाल्ने हो, तपाईँहरू जेसुकै भन्नुहोस्। तर नि बुढो, मैले एउटा कुरो भनिदिएको छु, अर्की ल्याउने चाहिँ कुरा नगर्नुहोस् नि फेरि।
अब तिमीहरू मिलेन भने त उपाय भने त्यही त होला नि त, विकल्प होइन आमा?
अहिले चड्काइदिउँ यसलाई।
म त विकल्प
चड्काइदिनु आमा, चड्काइदिनु। अब के श्रीमती नै मात्रै भेला गरेर बस्नुहुन्छ?
निकाल्छु।
एक दिन माइत जान दिनलाई यो गति छ, अब भेला गरेर बस्नु, दुइटालाई त माइत जान हानेर थाप्छ, अर्की ल्याएपछि कुन हालत हुन्छ भन्नुहोस् त आमा।
होइन, यो लठुवालाई पनि लैजा तेरो माइती, त्यहीँ खानेकुरो बनाउँछ, त्यहीँ बस्छ।
तीजको बेलामा लाज हुन्छ कि आमा लिएर जानलाई?
यसलाई के को लाज, यसलाई यसको दिमागमा स्वास्नी ओसार्ने भन्दा अरू केही छैन।
कान्छी तिमी भित्र जाऊ त,
किन जाने म भित्र?
जाऊ न जाऊ, तिमी र मेरो कुरा सल्लाह पछि गरौँला क्या, म जेठीसँग केही कुरा गर्छु। जेठी बाहिर आऊ त, जाऊ न भित्र जाऊ,
अब त्यही तपाईँको जेठीसँग कुरा गरेर बस्नु।
जाऊ जाऊ जाऊ, आऊ त, आऊ त जेठी आऊ,
हजुर।
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। तिम्रो चाहिँ राय के छ नि? के हो त्यो अनुहार पनि मान्छे जस्तो छ त्यस्तै।
किन बोलाउनु भयो नि?
किन बोलाउनु, यति राम्रो मान्छे किन रिसाइरहेको भनेको? यसपालि कान्छी जाने रे, जिद्दी गर्दैछ, यसलाई पठाइदिउँ, हामी यतै बसौँ हुन्न
हुँदैन, यसपालि म जाने हो। उहाँ दाइ लिन आउँछु भनेर फोन गरिसक्नु भएको छ।
भनेपछि त के चाहिँ गरौँ आमा? मलाई त दोसारोमा पारिदियो त।
जतिखेर नि कान्छी कान्छी, यही गर्न कान्छी ल्याएको होला नि मलाई, सधैँ रडाको मचाउन। भनिदिनु न आमा तपाईँको छोरोलाई।
यिनीहरूले यत्तिकै रडाको मचाइरहन्छ भने त वा आमा, मैले अघि भने जस्तै हो, विकल्प खोज्नै पर्ला।
त्यसो होइन लठुवा, कान्छीलाई पठा, जेठीलाई राख, किनभने यो भने भाग्यले पहिला पाएको स्वास्नी हो। त्यहाँ हेर छड्के आँखाले कति राम्री छ।
ड्याममै परेको छ नि, हाम्रो घरको खाना लागेको छ है आमा।
हेर्नु है आमा, यसपालि त म जान्छु भनेको छ, आमा पनि बिरामी छन्, दाइ लिन बाटोमा आउँदै हुनुहुन्छ, फेरि यहाँ कुरा फेर्ने होइन, म त जाने हो अब।
दाइ आउनु भएपछि म सल्लाह गर्छु, कुरो बुझ्यौ? तिमी भित्र जाऊ, जाऊ
सल्लाहले हुँदैन, जाने हो म त। फेरि तपाईँ भनिदिनु है आमा, यसपालि त म जाने हो।
जाऊ जाऊ, भित्र भित्र जाऊ, अनि आऊ कान्छी, आऊ आऊ, बाहिर आऊ त।
ए
किन बोलाउनुहुन्छ घरिघरि? म त रेडी हुँदैछु माइत जानलाई, दाइ कतिखेर आउनुहुन्छ?
तिज कहिले कहिले अहिले नै।
अनि त्यही खाने दिनै जान्छन् त, कहिले पुग्नु कहिले पकाउनु कहिले खानु, रमाइलै हुँदैन नि त। अनि फेरि भोलि पर्सिपल्ट व्रत बस्ने दिन हुन्छ। एक दुई दिन अगाडि गयो भने मजाले बस्न पाइन्छ, घुम्न पाइन्छ, मजाले पकाएर खान पाइन्छ। होइन तपाईँ के भएको हो बुढो? तपाईँको खुस्किसक्यो क्या हो?
तिमीहरूको जिद्दीपन देखेर म वाक्क आजित भइसकेँ आमा। हेर्नुहोस् के गर्ने,
यहाँ सुन त, यहाँ सुन लठुवा, तँलाई आमाले एउटा बुद्धि दिन्छु। अब दाईहरू लिन नआउँदाखेरि आएपछि यहाँ फेरि अलि अप्ठ्यारो हुन्छ होइन, पठाउन सकिन्न। पालैसँग बोकेर माइत पुर्याएर आइज। पहिला कान्छीलाई लैजा, तेरो प्यारी कान्छी यहाँ हालेर लैजा कदम, उहाँ माइत पुर्याएर आइज, फेरि फर्केर जेठीलाई फेरि यहाँ हालेर लैजा। यहाँ हाल्न सकिनस् भने चार खुट्टा टेकेर यहाँ बोकेर लैजा के तेरो स्वास्नीहरूलाई। म जान्छु भित्र अब,
आमा मलाई बोक्नु पर्दैन के, पुर्याइदिएर आए मात्रै हुन्छ। त्यही पनि पर्दैन, दाइ आउँदै हुनुहुन्छ क्या लिन। मेरी आमा कति मजाकी म नि यस्तो आमा त।
नकर त,
आमाले के के न कति नै राम्रो औरती उपदेश दिनुहुन्छ भने त बोकेर लानुपर्ने, बोकेर त लगेर त भिरा लगेर त खनाउँछु म।
त्यसो भन्छस्।
कसलाई? मलाई भिरामा लगेर खनाउनु त, अन्त हजुरलाई खनाइदिन्छु म भिरमा लगेर।
कान्छी तिमी भित्र जाऊ, म आमासँग केही सल्लाह गरिदिन्छु।
हजुर तपाईँको त सल्लाह गरेर जिन्दगी बित्ने भयो, एउटा निर्णय ल्याउनु छैन।
जाऊ जाऊ।
आमा नमस्कार।
ए नमस्कार हजुर।
ए दाइ नमस्कार,
ज्वाइँको त खोइ नमस्कार पनि के फिर्ता गर्नु, बानी बेहोरा ठिक रहन्छ, खालि स्वास्नी मात्र बटुल्नु छ।
गल्ती भयो
तपाईँलाई त लगेर मामाघरमै जाग्नुपर्ने हो। खोइ मेरो बहिनी,
भित्रै छु। जेठी
बहिनी ए पारु बाहिर आऊ नानी।
जेठी
ओहो, दाइ पो आउनु भएको छ। दाइ नमस्ते।
अब म लिन आएको नि, अब सन्चै छौ नि?
हजुर सन्चै छु दाइ, बस्नु न यता।
दाइ यता आउनुहोस् न, यता बस्नु।
के बस्नु यस्ता पापी ज्वाइँ छ। मेरो यस्तो कलकलाउँदै यस्तै राम्री रूप भएकी छैन बहिनी हुँदा हुँदै स्वास्नी मात्र बटुल्दै हिँडेर फेरि अर्को ल्याउनु भएछ।
पापी नभन्छ नि दाइ, म पापी भयो भने त हजुरको बहिनी पनि पापी हुन्छ। आइस आइस
आमा नमस्ते।
नमस्कार, बस।
दाइ नमस्ते।
के को नमस्ते? तपाईँ यस्तो फटासँग
फटा नभनिस् न, म कहाँ फटा छु र?
किन होइन फटा?
के
घरमा मेरो जेठ स्वास्नी छैन, मेरो बिजोग भयो, मैले डिभोर्स गरिसकेँ, मेरो चाहिँ आगो बाल्ने मान्छे छैन भनेर कति गुनासो गरेर चाहिँ नि मेरी बहिनीले ललाई फगेर ल्याएको होइन? आखिरी जेठ स्वास्नी रहेछ त, लाज छैन?
के गर्नु, अलिकति गल्ती हुन पुग्यो, नरिसाइस है,
ए त्यो अलिकति हुन्छ? जेठी स्वास्नी हुँदा हुँदै कान्छी स्वास्नी ल्याउने गल्ती अलिकति हुन्छ? लाज छैन। तिमी जस्तो केही नभएको इज्जत नभएको मान्छेलाई लाज छैन। हाम्रो खानदानमा त ठुलो क्षति भयो, तिमीले सिकाउनु पर्छ।
त्यसो नभनिस् न, मेरो त मुटु पनि खटक्क खाएर।
चुप लाग, त्यहाँभन्दा बढी नबोल मसँग।
के गर्नुहुन्छ दाइ, के गरौँ म अब?
तिमी जोसुकै गर न, मेरो बहिनीको त भविष्य बिगार्यौ नि। ऊ त्यो अर्की जेठी स्वास्नीको भविष्य बिगार्यौ, लाज छैन? हँ, तिम्रो त्यो जेठी स्वास्नीले त्यसो गरेर तिमी के गर्थ्यौ?
मेरो त जेठीले केही भन्नुभएको
किन भन्दिनँ?
छैन।
भन्ने ठाउँ राखिदिएको भए, इज्जत भएको भए, हँ भन्थ्यो होला नि बिचरा। सोझा साझा पाएपछि तिमीले जे गर्ने हुन्छ?
हेर्नु न, बहिनी कति खुसी छ मसँग, यसपालि झन् माइत पठाइदिन्छु भने यत्रो नाक बनाएर
नबोल तिमी, लाज शर्मा पचेको मान्छे। मेरी बहिनी खुसी सही छैन, मलाई थाहा छ, म उसको दाइ, तिमीलाई थाहा छ? तिमी यस्तो बेकुबलाई चाहिँ नि स्वास्नी थोरेर पाए भइगयो नि।
आमा म के गरौँ होला, हेर्नु न।
आहा मेरो दाइ आइपुग्नु भएछ। दाइ दर्शन
भाग्य भाइ बस, होइन बस, तिमी बस, तिमी बस, तिमी बस न, म उभिए हुन्छ मलाई, किन बस्नु पर्यो मलाई?
बस्नु न हजुर, बस्नु बस्नु न दाइ।
ए त को होस् मेरो बहिनीलाई जथाभावी बोल्ने? मेरो बहिनीको के गल्ती छ?
त मलाई को भने त चाहिँ को होस्? लाज छैन?
कसरी मलाई लाज हुनु? मेरो बहिनी त झ्याइँ झ्याइँ बाजा बजाएर आँगन पोलेर दिएर पठाएको। जेठी श्रीमती छँदा छ भन्ने थाहा हुँदा हुँदा तेरो बहिनी पछि लाएर आएर यो घर ध्वस्त पार्ने, अहिले मलाई बेकुफ बनाउने?
तेरी बहिनी आँगन पोल्दैमा तेरी बहिनीले ज्वाइँको चित्त बुझ्न सक्नु पर्यो नि, हँ? नभएदेखि जेठी हुँदैन कान्छी कसरी ल्याउँछ उसले? लाज छैन?
यो सौतामाथि सौता तेरी बहिनी आएर यो घर चाहिँ लथालिङ्ग भएछ, तेरो बहिनीलाई लगिहाल।
दाइ मुख सम्हालेर बोल्नुहोस्, म त्यत्तिकै आएको होइन, उहाँ हुनुहुन्छ भनेर म थाहा पाएर आएको भए तपाईँले गाली गर्न सुहाउँथ्यो।
एउटा छोरी भएपछि बुझ्नु पर्छै पर्दैन यताउता सौता छ कि छैन भने त चाहिँ लुटलुट आउँछिस् त्यसै जाउँ भन्दैमा लाटो हो।
छैन भनेर त आएको नि, हुनुहुन्छ भनेर आएको हो र।
त्यही पनि एउटा रूपको हुन पर्यो, सिपको हुन पर्यो। पुरा चाहिँ नि उहाँ चाहिँ बदल जस्तो यत्रो चाहिँ ढाडी बनाएर आएपछि कसरी हेर्छ उसले? केही दिन सक्नु पर्यो नि आफ्नो लोग्नेलाई, केही गर्न सक्नु पर्यो नि। लोग्नेको चाहना बुझ्न सक्दैन एउटा छोरी मान्छे भएपछि। अहिले दाँत च्याएर मलाई कराउँदैछ, लाज छैन?
तेरी बहिनी चाहिँ हिरोनी जस्ती रहेछ, कहाँ अप्सराबाट फुत्केर आएकी हो कि?
हिरोनी जस्तै छ त मेरी बहिनी।
होला होला दादा,
भगवान्ले पनि बडा फुर्सदमा बनाएर छन्।
सम्झाइदिनु,
आहा
सम्झाइ
देखिहाल्यो नि पोल्दा पोल्दै हुन्के कि जस्तै दाईको अनुहार बहिनीको एउटै ऊ त्यहाँ बाँदर परेको छ, कति न मलाई पो गर्छन्,
भयो हुन्छ बहिनी, धेरै नगर, हुन्छ छोड्नु।
एउटै त हुन्छ त दाइ बहिनीको अनुहार,
कति न बोल्न आएको होला।
जे मन लाग्यो त्यही।
ए ज्वाइँ बनाउँदो, पहिला ल्याउँदाखेरि मेरो घरमा स्वास्नी छैन भनेर कति दिन धारा कति रवसी गरेर ल्याएको मेरो बहिनीलाई, बिर्स्यो त्यो दिन?
के गर्नु, हल्का गल्ती भएछ दाइ, हजुर माफ पाउँ।
गल्ती भइहाल्छ नि, लाज हुँदैन।
म ह्यान्डसम देखेर आफै तिन बित्तो उफ्रेर आएको होइन, चुप लागेर बस्छु, चुप।
त्यही त, साह्रै राम्रो
दाइ चाहिँ नजिक भएर
हेमसेम देखेर चाहिँ मेरी बहिनी आएकी होइन क्या, कुकुर ढुके जस्तो ढुकेर गोठालो जस्तो बसेको थियो त्यहाँ। मेरो घरमा कोही पनि छैन, आगो बलेन, पानी तताएर दिने मान्छे बनाउन कति रहस्य गरेको थियो, त्यो कुरो मलाई थाहा छ नि राम्रोसँग।
त्यस्तै मान्छे भयो घरमा आएर बुझ्थ्यो होला। खोइ न दाइ यसलाई म ठिक पार्छु कि जतिखेर पनि मलाई। ओइ त बाहिर निस्कि,
तँ के हेरेर बसेको? तँ ठिक पार्न के हेरेर बसेको?
बेलै भएको थिएन।
तेरो दाइ आएर बोल्नुपर्छ मसँग।
तेरो सबै अधिकार छ, तँ कान्छी होस्।
यत्री तिमीले पालिदिएको छ मलाई।
हिजो कुरा भन्नुभएको छ, तिमीलाई भनेको हो, बुढोलाई भन्नुभएको छ।
कसलाई भनेको त, कसलाई भनेको त?
बुढोको गल्ती छ, बुढोलाई
मेरो
ए चुप लाग,
भन्नुभएको छ।
नाम गर्ने तिम्रो दाइ को हो?
के हात हाल्न नआउनु है भन्दैछु नि
ए जेठी,
हाल्छु
ए जेठी चुप लाग,
मैले राम्रो मुखले भन्दैछु नि, हात हाल्न नआउनु नि, उता जानु।
मेरो बुढासँग त आउँछस् अझ दाइ धरी
हान हान हान,
ल्याएपछि आउँछु त अनि,
आएर जताउँदा भन्ने हो मलाई।
ए
ल्याएपछि आउँछु त अनि।
ए चुप लाग्ने एकछिन, यो बुहारी के भएको भने?
होइन तिमी कति थुचुरो चलाउँछौ, तिमी त दिदी भयो। यो
ए जेठी,
किन चलाउनु? तपाईँले के मतलब हो? चलाउँछ मेरो बहिनी छुट्टी चलाउनु उसले, उसको अधिकार छैन?
दिदी भएर दिदीको ठाउँमा बस्नु परेन।
ऊ माथि आफू आएपछि आदर गर्ने व्यक्तिलाई आदर गर्नुपर्छ कि पर्दैन?
ऊ कान्छी हो, उसको अधिकार हुन्छ उसको।
उसले जे मन लाग्यो त्यही बोल्ने, आफूभन्दा सिनियरलाई जे मन लाग्यो त्यही बोल्छ नि।
तिमीले सिकाउनु पर्दैन, तिमीले सिकाउनु पर्दैन। तिम्रो बहिनीले राम्रो गरेको भए ऊ आउँथे?
अब छोड्नु, यस्ता चाहिँ के कुरा गर्नु भयो, झगडा नगर।
के कुरा?
अझ मुख थुतेर राखिदिन्छु,
जाऊ तिमी जाऊ,
लु त कसरी थुत्नुहुन्छ?
च्याट्न तैँले चाहन सक्दिनस् त के हेरी बसेको?
यो हातमा त हाले थोन्नको भात दिन्छु बुझ्यौ?
मैले हात हाल्नु मैले जान्दैन,
दाजु बहिनी
ए जा जा जा, ए जा।
मैले जान्दिनँ।
भात हुन्छ,
लौ न आमा,
त पछि आएको होस् बुझिस्,
बुझ्दा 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 केही बुझ्दा
अब हामीलाई बोल्नै दिएन।
पछि आएको होस्।
गाड न गाड हेर गाड, गाड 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 केही हुन्छ गाड।
कसरी भात हुन्छ, कसरी भात हुन्छ,
लौ न आमा, लौ न आमा, सम्झाइदिनु पर्यो मलाई त, सम्झाइदिनु न
त्यही खोजेको ठिक भने।
कसरी भात हुन्छ?
आमा।
यो बोझे किन कामेको? पिसा फेरिस कि क्या हो?
ए नानी छोड्नु त।
अब दुईटी सौता सौताले तँलाई माझमा राखेर चुप लाग्न तपाईँ पनि
गर्ने मेरी बहिनी ठिक छ, यति चाहिँ हुनुपर्छ, यति चाहिँ हुनुपर्छ।
लु लु,
अब त लाइनमा आउँछ नि।
कति साह्रो त जेठी भयो भने काहीँ नभएको
काहीँ नभए थुप्री।
किन कामेको?
के अरे होला नि मलाई दादा भन्नु न
होइन,
ठिक गरी, ठिक गरी,
के
चुप्प लागेर बस्नुहुन्छ।
ठिक गरी।
आमा के गर्ने तपाईँले भन्नुहोस् यो।
तँलाई कि ढाँटेर ल्याउनु? हान्न त्यसलाई, तँलाई ढाँटेर ल्याएको होइन?
मलाई झुटो गरेर ल्याउनु भएको होइन, घरमा श्रीमती छैन
तिमी
कति रहस्य गरेर ल्याएको?
भन्दै
घरबाट फोन गरेर यस्तो छ यहाँ के भयो भनेर।
अझ दाइ धरी आएर थन्काउने के हेर्छ, के हेर्छ मलाई यति गर्दा के बसिरहेको
मलाई चाहिँ के मलाई चाहिँ के हेर्नु, चार चारजना पाँच पाँचजना मेरो मलाई कुट्छ कि, चुप लगाएर
तँ पनि हान्न, तँलाई कसरी ठगेर ल्याएको क्या? तँलाई ढाँटेर ल्याएको होइन तँलाई?
ढाँटेर त ल्याएको।
बस्नु
घरमा यस्तो भैँसी यस्तो स्वास्नी
चुप लाग, त बुझ्ने
सम्झाइदेऊ न।
हुँदा हुँदै लाज छैन,
मान्छे उता बस,
बुझ्ने यत्रो गर्दा बुझ्छ,
शर्म छैन।
चुप लाग।
यसलाई मार्नु पर्छ क्या आज यो दुवैलाई मार।
गएर मार्दै जा बरु, मार्दै जा, म सक्दिनँ कि।
कसरी मार्दैछ हेर न। अनि तिमीहरू बुढाबुढीलाई खाल्टोमा गाडिदिन्छ अनि थाहा हुन्छ।
आमा तपाईँ भन्नुहोस्, म तपाईँको भन्छु,
छोड्न त्यहाँ छोरो कामिसक्यो के मुतिसक्यो त्यो छोरो त्यहाँ मुतिसक्यो तेरो पहिले त्यहाँ हेर
ए मेरो खुट्टा भाँचिन्छ भने यहाँ।
मलाई दुःख दिने हो यस्तो।
डरले।
त्यही गरेर ल्याएको नि त दुई दुईटा सर्ने।
आमा
त्यही गर्नु त आएको नि त, जा सालो जा,
ओहो
आमा
जानुहोस् तपाईँको बहिनी राख्नु पर्दैन
ल
आमा, लौ न आमा,
यहाँ।
ल ल ल
लौ न, लौ
तेरो दाइ आउनु भएको छ त, जा निक्लेर।
तँ जा, म जाँदिनँ, म यहीँ बस्छु, जा मेरो घरै बस्छु म।
तेरा बाजा यहाँ डरले सातो गइसक्यो मेरो छोराको।
पठाउ तिम्रो बहिनीलाई, जानु पर्दैन यहाँ।
लौ न, लौ लौ।
माइत माइत भनेर खुरुक्क भक्तिले जा त आफै जा।
तँ जा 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 जा, भन्न उता बोल्न सक्दैनौ
यसलाई जसरी हुन्छ सानो बनाइदिनु आमा, म कुट्छु, यो धेरै ठुलो भयो।
कुटिस
जानेर।
हो
पाँच पाथी मुतिसकिसक्यो नै, अब दुईटा स्वास्नीले कुटेपछि मुत्छ त्यहाँ तैँले 14 पाथी मुत्छस् अब बजियो।
कान्छीसम्म चाहिँ
दुईटा स्वास्नी ल्याएपछि राजा हुन्छु भनेको होइनस्, खाइस्।
अँ।
हेर्न कामेको थियो, हेर्न कामेको, फुल्ल हिर्काएर आँखा फुटाइदिन्छु बज्यलाई।
गल्ती गरेपछि आमा कामिहाल्छ नि।
दादा हजुर घर जानुहोस्, म जाँदिनँ यसपालिको तिजमा, आमालाई दसैँमा मात्रै आउँछु भनिदिनु, म यहीँ बस्छु।
आमा
I I I कहाँ थिचे कि यसले? ल हेर त, ल हेर, म बुढी मान्छे औ मरे।
दाइ, म यसपालि जान्न तिजमा, तपाईँ जानुहोस्। म गएँ भने यसले घर कब्जा गर्छ, म यही घरमा बस्छु।
ठिक भनिस् बहिनी, तेरो साथमा म छु, तँ यहीँ बस। अहिले म गएँ।
हस् दाइ। जान खुरुक्क तेरो माइत।
तँ जान, तँ दाइ आउँदाखेरि किन गएन? जान त।
तँ जान तेरो।
चुप, अघि पो
के को चुप नि, के को चुप तिम्रो?
अघि पो दाइ थियो र, दाइ थियो र। अब त आमा सास खुल्यो।
ओ ह्यान्डसम भएको बजिया, दुईटा स्वास्नीको कोही
चुप लाग।
गरिस् काम गरिस् बजिया।
अब चाहिँ गरे गरे बल्ल सास
अनुहार हेर्न, बुहारीहरूको अनुहार खाम लाग्दो छ।
जेठी बुढी घरमा बस्न पाएँ भनेर खुसी हुनुभएको होला नि।
ल त जाऊ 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 जाऊ।
नकराउनु है फेरि, रिस उठेपछि अहिले फेरि म मुख सुख कहाँ पुऱ्याउँछु अहिले।
होइन के हुँदैछ दाइ भाउजू? नमस्ते।
नमस्ते दिदी, नमस्ते।
आमा
आइस भाग्यमानी भइस छोरी आइपुगी।
यता बस्नु।
अनि भाउजूहरू माइत जानु भएन?
यसपालि नगएको नानी, दिदी बस्नु।
तपाईँहरू आउनुहुन्छ भनेर हामी त माइतै नगई बसेको हो नि।
हो।
आमा नमस्कार।
होइन आमा?
भाग्यमानी भइस छोरी।
दाइ अनि भाउजूहरू माइत जानु पऱ्यो नि त होइन? मेरो दाइलाई चाहिँ मान्नै पर्छ क्या, दुईटी भाउजूलाई मिलाएर यति खुसी बनाएर राख्नुभयो। हामी आउँदा पनि मनै खुसी हुने माइत आउँदा नि होइन दिदी?
हो नि बहिनी,
मान्नुपर्छ मेरो दाइलाई त। दुईटी भाउजू कति ज्ञानी, माइत जान पनि मन नलाग्ने होइन, के गरेर मिलाउनुहुन्छ हौ दाइ?
यहाँ सुन न छोरी हो, तेरो दाइ त साह्रै घिउ हो नि त मान्छे। दुइटै भाउजूहरूलाई मह जस्तो पारेर राखिरहेछ भने कहिले झगडा गर्दैनन्। फेरि दाइलाई कति इज्जत राखे हो, मेरो राजा मेरो बुढा भन्छन्, माइत जाने त नामै लिँदैनन्। तेरो भाउजूहरू त असाध्यै राम्रो मान्छे। म त सुखै पाइरहेको छु।
मेरो भाइ पो हो त, तिनवटा गोरुको हल पक्का, दुईटी बुढीको घर पक्का भन्छन्। मेरो भाइ बुद्धिमान छ के, सानो सानोमा पनि बहिनी र म यसो झगडा गर्दा लडाइँ गर्दाखेरि यो बिचमा आएर मिलाउँथ्यो नि हामीलाई, है कान्छी?
हो नि दिदी,
यो बुद्धिमान छ भने हामीलाई पनि कति आनन्द के, दुईटी बुहारी माइत पनि गएको छैनन्, आमा पनि खुसी, भाइ पनि खुसी, हामी आउँदा कस्तो रमाइलो कस्तो मजा भयो
कति कति नि। अब त हेर्न त दुईटी भाउजू, दिदी बहिनी, आमा, दाई, यो तिज त रमाइलो हुने भयो साह्रै। मेरो दाईले त हो, दाईलाई त नचाउनु पर्छ मजाले भाउजूहरूलाई बिचमा राखेर।
ओइ कान्छी।
हजुर।
तेरो यसपालिको तिजको गीत एल्बम निकालेकी छैनस्?
निकालेको छु नि दिदी।
दुईजना बुहारीहरूलाई, मेरो भाइलाई, अझ आमालाई पनि नचाउनु पर्छ। एउटा गीत गाइदे गाइदे ल, छमछमी नाचौँ सबैजना आँगनमा।
गाइदिउँ बहिनी, गाइदिउँ।
आहा, यसपालि त कति रमाइलो भयो दिदी बहिनी, कति रमाइलो।
बुढी मान्छेलाई नचाउँछौ त।
हाम्रो नन्दा आमा चाहिँ आएर त कति रमाइलो हो।
गीत गाइदे ल, हामी नाचौँ सबैजना ल।
यो लट्ठो हेर्न, यो लट्ठो नाच।
ए यसपालिको तिजमा माइत पनि जान्नमा,
यसपालिको तिजमा माइत पनि जान्नमा,
आमाले पकाएको
ल दाइ र भाउजू बिचरा राखेर ल त, ल दाइ।
आमा नाच्नु न।
नाचिहाल्छु नि बाबु म त।